यो हुन्छ। लौ त अब हामी सुरु गरौँ। हामी चाहिँ आज IS code 875 part 3 को हेर्छौँ, विन्ड लोड कसरी गर्ने भनेर। यो सरहरूले यो पढ्नुभयो IS 875, त्यसो भने बुझ्न सजिलो हुन्थ्यो।
अलिअलि हेरिया सर।
सर म यो के भन्छ एक्सप्लेन गरिदिन्छु कसरी के छ भने। अब टर्मिनोलोजीहरू त त्यही हो, जुन बेला चाहिन्छ त्यो हेर्न सक्छु यहाँबाट। अनि अब मेन चाहिँ हाम्रो यो विन्ड स्पिडबाट सुरु हुन्छ। बेसिक विन्ड स्पिड हाम्रो यो IS कोडमा दिएको छ। भिबी भनेको के वान हाम्रो हेलो हजुर, हाम्रो चाहिँ डिजाइन विन्ड स्पिड भिजेड सबभन्दा पहिला यो निकाल्छौँ। The basic wind speed VB for any site shall be obtained from figure 1। यहाँ तल फिगर चाहिँ यो इन्डियाको लागि हो, हाम्रो नेपालको लागि छुट्टै छ ड्रइङ। हाम्रो नेपालमा चाहिँ दुईटा मात्रै देखाएको छ केस, 47 मिटर पर सेकेन्ड अनि 50 मिटर पर सेकेन्ड। अनि हामी चाहिँ अब 50 नै लिएर गर्छौँ जनरली सबै ठाउँमा। अब क्राउडेड एरिया छ भने 47 नत्र 50। अनि यसको चाहिँ म्याथमेटिकल फर्मुला हाम्रो यो छ, अहिले जुम गरेर देखाउन चाहन्छु म। यो VZ equal to VB into K1 K2 K3 K4। अब VZ हाम्रो डिजाइन विन्ड स्पिड हो at height Z in meter per second. अर्को अब K1 छ, K1 भनेको प्रोबेबिलिटी फ्याक्टर जुन रिस्क कोएफिसिएन्ट हो, यो क्लज नम्बर 6.3.1 मा छ, अहिले म एक्सप्लेन गर्छु। अनि अर्को K2 छ हाम्रो terrain roughness and height factor, यो 6.3.2 क्लजमा छ। अर्को छ K3 topography factor जुन 6.3.3 मा छ, यो म सिरियली अहिले एक्सप्लेन गर्छु। मेन चाहिँ हाम्रो यो हो विन्ड स्पिड निकाल्ने डिजाइन विन्ड स्पिड फर्मुला। अनि importance factor for cyclonic region, अघि चाहिँ हामी टेक्लामा त्यो डिजाइन गर्ने बेलामा साइक्लोनिक फ्याक्टर इन्क्लुड गर्ने भनेर अप्सन थियो हाम्रो, त्यो चाहिँ हाम्रो स्ट्याडमा हुँदैन जनरली, यो K4 exclude गरेर गरिरहेको हुन्छ स्ट्याडमा चाहिँ। हामी टेक्लामा चाहिँ यो पनि एउटा इन्डिभिजुअल फ्याक्टर दिएको छ, यो एप्लाई गरेपछि K4 factor त्यसमा लाग्छ। अब त्यो के हो त्यो अहिले म यहाँ सिरियली एक्सप्लेन गर्छु। अब सुरुमा चाहिँ हाम्रो risk coefficient K1 factor गरौँ। अब figure 1 gives basic wind speed for terrain category 2 as applicable at 10 meter above ground level based on 50 years mean return period। अब यहाँ हाम्रो फिगर 1 यो हो, यसमा अब यो इन्डियाको दिएको छ हाम्रो। अब बेसिक विन्ड स्पिड भिबी भनेको यो 55 मिटर पर सेकेन्ड छ, जोन 1 33 छ, 2 39 यस्तै गर्दै गर्दै 6 सम्म छ, 1 2 3 4 5 6। हाम्रो त दुईटा मात्रै छ जोन, 47 र 50। अनि डाइरेक्ट भिबी हामी 47 लिन्छौँ कि त 50 लिन्छौँ। अनि अर्को चाहिँ हाम्रो terrain height factor K2 factor छ। यो selection of terrain category shall be made with due regard to effect of obstructions which constitute the ground surface roughness। अब यसमा चाहिँ टेरे इन which यो क्याटेगोरी हिसाबले चाहिँ हाम्रो हाइट फ्याक्टर डिपेन्ड हुन्छ, कुन क्याटेगोरीमा कुन। अब एक्सपोज अन ओपन टेरे छ भने with few or no obstruction in भने चाहिँ हामी क्याटेगोरी 1 युज गर्छौँ। अर्को चाहिँ the this अर्को बी वाला कहाँ गयो? अहिले न्युमेरिकलमा हामी हेर्छौँ, यसमा चाहिँ सबै त्यो न्युमेरिकलबाट यहाँ अहिले यो यसबाट कुन कुरा के हो त्यो बुझौँ। अब रिस्क फ्याक्टरको यो 631 क्लाउज थियो नि सर, त्यसको चाहिँ यो हाम्रो टेबल हो। अब अल जेनरल बिल्डिङ्सको लागि हाम्रो mean probable design life period 50को लागि डिजाइन गरिरहेछौँ भने K1 factor basic wind speed अब 47को लागि 1 छ, 44 लिनुभएको छ भने यो जोन 3को हो, इन्डियाको आफ्नो हिसाबले उसले बनाएको छ। हाम्रो चाहिँ यो दुईटा 7 र 8 नम्बरको मात्रै मिल्छ। 7 र 8मा if all general buildings and स्ट्रक्चरको लागि 1 छ, 50, अनि 50को लागि पनि 1 छ, 50 मिटर पर सेकेन्ड यो विन्ड स्पिड हो।
अनि त्यसपछि बिल्डिङ्स टेम्पोररी सेट्सहरू हुन्छ, जस्तो अब साइटमा हामी बनाउँछौँ टेम्पोररी घरहरू त्यस्तो, या कि त अब आर्मी बेस क्याम्पहरू बनाउँछ टेम्पोररी। त्यो टाइममा चाहिँ हामी यो डिजाइन लाइफ पिरियड त्यसको 5 इयर मात्रै लिन्छौँ र त्यो बेला चाहिँ त्यो K1 factor यो लिन्छौँ 0.8 to 0.76। यो टेम्पोररी स्ट्रक्चरको लागि भयो। अर्को चाहिँ हाम्रो buildings and structure presenting a low degree of hazard to life and property in the event of failure, such as isolated towers in wooded areas, farm buildings other than residential buildings। अब फार्म हाउसहरू बनाउँछौँ हामी, टावर्सहरू भयो, जहाँ चाहिँ मान्छेहरूको आवत जावत एकदम विरलै हुन्छ अनि त्यति इम्पोर्टेन्स हुँदैन, त्यस्तो स्ट्रक्चरमा चाहिँ यो हिसाबले हामी K1 value राख्छौँ। 33 मिटर पर सेकेन्ड छ भने 0.94, हाम्रो केसमा चाहिँ 47 र 50 छ, 0.9 0.9 लिन्छौँ। अनि हामी डिजाइन गर्दाखेरि अल जेनरल बिल्डिङ्स नै गर्छौँ अनि वान लिएर गर्छौँ, दुइटै केसमा वान नै हुन्छ। अब यो भ्यालु इन्टरप्रेट गर्ने यो अनुसार गर्न सक्छौँ हामी। यो अहिले न्युमेरिकलमा आउँछ कुनवालामा के युज गर्ने। अर्को चाहिँ हाम्रो छ variation of wind speed with height in different terrain, K2 factor। अब त्यसमा चाहिँ यहाँ हेर्नु, टेरे क्याटेगोरी 1, 2, 3, 4 चारवटा छ। अनि हाइट 10 मिटरसम्म यति, 15सम्म यति, यो बिचको भ्यालुलाई इन्टरपोलेट गरेको छ। अनि terrain category in relation to the direction of wind 6323मा छ। The terrain category used in the design of a structure may vary depend on the direction of wind under consideration। Vary हुन्छ आफ्नो जुन डाइरेक्सनमा हेरेको छ त्यो अनुसार। अर्को चाहिँ change in terrain category। The velocity profile for a given terrain category does not develop to full height immediately with the commencement of that terrain category, but developed gradually to height h x। अब जस्तो कि हाम्रो हाइट अब 10 25 मिटर छ कुनै स्ट्रक्चरको भने 10 मिटरसम्म उसको छुट्टै त्यो हुन्छ, I mean के भन्छ, त्यो विन्ड स्पिड लाग्ने इन्टेन्सिटी, विन्ड प्रेसर छुट्टै हुन्छ। त्योभन्दा माथि गयो त्योभन्दा बेसी हुन्छ, जति माथि जान्छ त्यति बढ्दै जान्छ। त्यो कुरा यसमा देखाएको हो। अनि के भन्छ हाम्रो fetch and developed height relationship। अस्ति हामी चाहिँ फेच डिस्टेन्स भनेर अर्कै बुझिरहेको थियौँ सर। आज म यो स्टडी गरेँ अनि फेच डिस्टेन्स भनेको खासमा के हो भन्दाखेरि कति डिस्टेन्स पछि कुनै पनि विन्ड स्पिड चाहिँ एउटा नर्मल फ्लोमा जान्छ, त्यसमा चेन्जेस आउँदैन त्यति त्यति। जस्तो कि अब त्यो हामी सेन्ट भेनेन्स प्रिन्सिपलसँग यसलाई कोरिलेट गरेर हामी यसको इफेक्ट बुझ्न सक्छौँ। हामी यसको यो भनेको के हो भन्दाखेरि सेन्ट भेनेन्समा के भन्छ त भन्दाखेरि हामीले कुनै पनि फोर्स लगाउँछौँ भने एउटा पार्टिकुलर डाइरेक्सन, एउटा पार्टिकुलर डेप्थसम्म उसले चाहिँ बेसी देखाउँछ इफेक्ट। अनि त्यसपछि एउटा पार्टिकुलर डेप्थ पुगिसकेपछि त्यसको चाहिँ इफेक्ट इक्वल्ली हुन्छ, युनिफर्मली डिस्ट्रिब्युट हुन्छ। त्यस्तै चाहिँ फेच डिस्टेन्स भनेको हाम्रो विन्ड प्रेसर जुन हुन्छ, एउटा सर्टेन डिस्टेन्ससम्म चाहिँ युनिफर्मली हुन्छ, त्यसपछि फेरि त्यसको चेन्जेस हुन्छ, त्यो भनेको यो हो। अनि 0.2 किलोमिटरको लागि टेरे क्याटेगोरी 1 छ भने 12 हुन्छ। यो त्यो कतिको हाइटको त्यो अनुसार यसमा दिएको छ। अनि त्यसपछि हाम्रो टोपोग्राफी फ्याक्टर K3 छ। अहिले हामी क्यालकुलेसन हेर्छौँ नि सर, त्यसमा चाहिँ यो के भन्छ कन्फ्युजन क्लियर हुन्छ न्युमेरिकल गर्ने बेलामा। यो चाहिँ जस्ट मैले थ्योरी पार्ट बुझाइदिएपछि त्यहाँ चाहिँ बुझ्न अलिक सजिलो होस् भनेर अलिकति त्यो रिभाइज जस्तो गरिदिएको छु। अनि सरहरूले पनि पढ्नु भएको छ भने इजी हुन्छ होला। अनि त्यसपछि K3 factor छ, topography factor। The basic wind speed VB given in figure 1 takes into account the general level of site above sea level। Sea level भन्दा माथिको त्यो उसले हाइट लिन्छ। And this does not allow for local topographic features such as hills, valleys, cliff, escarpments or ridge, which can significantly affect wind speed in their vicinity। अहिले चाहिँ हामी कोडमा हेर्छौँ यो एस्कार्पमेन्टहरू, क्लिफ्सहरू, भ्यालिजहरू, हिल्सले गर्दा कसरी चाहिँ एफेक्ट गर्छ। अनि यो टोपोग्राफी फ्याक्टर मिन सी लेभलबाट नापेको हो, यो होइन कि अब पहाडको फेदबाट नापेको, त्यस्तो होइन। यो टोपोग्राफी फ्याक्टर जुन क्यालकुलेट गरेको छ। अनि त्यसपछि हाम्रो यो आवरली मिन स्पिड अनुसार चाहिँ हाम्रो गस्ट फ्याक्टरहरू क्रिएट, I mean calculate गर्छ। त्यो विन्ड स्पिड भ्यालु जुन भिजेड छ, त्यो क्यालकुलेट गर्नलाई यो फ्याक्टरहरू यो यसरी गरिन्छ। यसमा चाहिँ हामी जाँदैन, हामी चाहिँ डाइरेक्ट हाम्रो क्यालकुलेसन पार्ट्सतिर जान्छौँ। त्यसमा चाहिँ सर हाम्रो अब डिजाइन्ड विन्ड प्रेसर, अब भिजेड हामी निकालिहाल्छौँ, K1, K2, K3, K4। अनि त्यो निकालिसकेपछि अनि विन्ड प्रेसरको फर्मुला हुन्छ BZ equal to 0.6 VZ square। अनि पिजेड भएको भनेको हाम्रो wind pressure at height Z in newton per meter square। अनि भिजेड अघि हामीले निकालेको थियौँ मिटर पर सेकेन्डमा, त्यसको चाहिँ स्क्वायर गरेपछि हाम्रो यो विन्ड प्रेसर एट सर्टेन जुन हाइटमा निकाल्छौँ त्यो आउँछ। अनि पिडी भनेको डिजाइन्ड विन्ड प्रेसर हो।
जुनमा चाहिँ यो एक्स्ट्रा केडी, केए, केसी तिनवटा चाहिँ फ्याक्टर एड हुन्छ। यो तिनवटा फ्याक्टर भनेको पहिलो चाहिँ हाम्रो विन्ड डाइरेक्सनालिटी फ्याक्टर हो केडी, अर्को चाहिँ केए एरिया एभरेजिङ फ्याक्टर हो, अर्को चाहिँ केसी कम्बिनेसन फ्याक्टर हो। अब यो सबै यहाँ तल सिरियली छ, यो मैले भनिदिन्छु सरहरूलाई। The value of PD अब however shall not be taken as less than 0.70। अब पिजेड जुन जति हामी क्यालकुलेट गरेको छौँ, पिडीको यो भ्यालुहरू केडी, केए, केसी को भ्यालु राखेपछि जुन भ्यालु आउँछ त्यो चाहिँ 0.7 टाइम्स पिजेड भन्दा कम हुनु हुँदैन। यदि कम छ भने यो चाहिँ यो भ्यालु गभर्न हुन्छ, यो लिनुपर्छ हामीले डिजाइन विन्ड प्रेसर। यो IS code 87 part 3 2015 को वाला हो यो एमेन्डमेन्ट। पहिला चाहिँ 1987 वाला थियो, अहिले 2015 वाला आएको छ नयाँ कोड। अनि त्यसपछि अब wind directionality factor KD, considering the randomness in directionality of the wind and recognizing the fact that pressure or force coefficient are determined for a specific wind direction, and it is specified that for building solid signs, open signs, lattice frameworks, and a factor of 0.90 may be used on the design wind pressure. यो भनेको के भन्छ भन्दाखेरि विन्ड डाइरेक्सनालिटी फ्याक्टर अब जनरली चाहिँ जति यसले भनेको छ ठ्याक्कै त्यति चाहिँ आउँदैन त्यो पार्टमा, I mean त्यो बेला। अनि त्यसलाई चाहिँ हामी के भन्छ अब त्यो ठ्याक्कै भ्यालु लियो भने त्यो अनइकोनोमिकल हुन्छ। अनि त्यो चाहिँ यति नै विन्ड स्पिड त्यसमा एक्ज्याक्ट लाग्छ भन्ने पनि छैन। ऱ्यान्डमनेस, कन्सिडरिङ the randomness त्यति नै लाग्छ जुन बेला पनि, त्यो पनि त छैन। त्यो मिलाउनलाई कुन कुन स्ट्रक्चर त भन्दाखेरि हाम्रो building, solid signs, open signs, lattice framework and truss towers, triangular, square, rectangular टाइपको ट्रसमा त्यसमा चाहिँ 0.90 लिन सकिन्छ wind directionality factor. It depends on the designers कि उहाँले 0.90 लिनुहुन्छ कि 1 लिनुहुन्छ। 0.90 लियो भने यो विन्ड प्रेसर कम हुन्छ। अनि त्यसपछि हाम्रो के भन्छ जुन मेम्बर हो त्यो मेम्बरमा कम फोर्स लाग्छ, फलस्वरूप हामीले चाहिँ कम त्यति हेभी डिजाइन गर्नु पर्दैन। If for circular or nearly circular forms छ भने त्यसमा चाहिँ 1 लिनै पर्छ। अघि हामीले त्यो विन्ड विजार्ड डिफाइन गर्ने बेलामा त्यहाँ सोधिरहेको थियो नि हाम्रो सर्कुलर छ कि कुन छैन, छैन छ भने टिक लगाउने भन्ने टाइपको। त्यो बेला चाहिँ उसले चाहिँ सफ्टवेयरले केडी भनेर 1 लिन्छ। यदि त्यसमा टिक लाउँदैन भने उसले 0.90 लिन्छ सफ्टवेयरले। अनि एरिया एभरेजिङ फ्याक्टर त्यसपछि आउँछ KA। The pressure coefficient given in 7.3 are a result of averaging measured pressure values over a given area. As the area becomes larger, the correlation of measured value decrease and vice versa. The decrease in pressure due to larger area may be taken into account as given in 4. अब यस्तो ट्रिब्युटरी एरिया भनेको म अहिले एउटा एक्जाम्पलमा त्यो देखाउँछु। ट्रिब्युटरी एरिया भनेको त्यो पोर्सन, त्यो एरिया जुनमा चाहिँ हाम्रो विन्ड प्रेसर लाग्छ, एक्ज्याक्ट विन्ड प्रेसर। त्यो न्युमेरिकलमा म देखाउँछु ट्रिब्युटरी एरिया के हो। जस्तो कि अब रेक्टेङ्गुलर बिल्डिङ छ भने त्यसको वाल एरिया, वालमा लागिरहेछ भने त्यो पुरै वालको एरिया चाहिँ ट्रिब्युटरी एरिया हो। अनि त्यसमा चाहिँ यदि त्यो 10 मिटर या त्योभन्दा कम छ भने, सरी, 10 या त्यो मिटर, 10 या त्योभन्दा कम मिटरको छ भने, 10 मिटर स्क्वायरभन्दा कम या 10 मिटरसम्म छ भने त्यसको चाहिँ एरिया एभरेजिङ फ्याक्टर हामी 1 लिन्छौँ। यदि 20 त्योभन्दा बेसी छ, 25 छ भने 0.9 लिन्छौँ। यो बिचको भ्यालु छ भने त्यसलाई linear interpolation for intermediate value of A is permitted। यो बिचको भ्यालुलाई लिनियर इन्टरपोलेट गरेर हामी लिन्छौँ। त्यो अब ट्रिब्युटरी एरिया हाम्रो कति ठुलो छ, ट्रिब्युटरी एरिया भनेको अहिले म देखाउँछु सरलाई, अनि त्यहाँबाट क्लियर हुन्छ। Tributary area overall structure for evaluating loads on frames, the tributary area shall be taken as the center to center distance between frames multiplied by the individual panel dimension। यो भनेको लेन्थ र हाइट, त्यो जुन प्यानल छ वाल प्यानल त्यसको लेन्थ कति छ या विड्थ हो भने विड्थ कति छ अनि त्यसको हाइट, त्यो चाहिँ अहिले म एक्सप्लेन गर्छु त्यो न्युमेरिकल वालामा सर। अनि त्यसपछि individual element for beam type element, purlins etc, the tributary area shall be taken as effective span multiplied by
नभएको हो सर।
स्क्रिन सेयर भइरहेको छैन सरको। सर यो IS कोडको IS 875 part, sir IS 87 part 3 को पेज नम्बर 10 हो। इफ छ भने कुनै डिभाइस त्यस हजुर पेज नम्बर 10 को 7.2.2.1 ट्रिब्युटरी एरिया एक्सप्लेन गरिरहेको छु म। त्यसपछि हाम्रो आउँछ प्रेसर कोफिसियन्ट, जुन के भन्छ हाम्रो सरले भन्नुभएको थियो नि, हाम्रो सौम्यजीले सरले सिपिई र सिपिआई, सिपिई र सिपिआई त्यो चाहिँ अब प्रेसर कोफिसियन्ट हो।
The pressure coefficient are always given for a particular space or part of the surface of a building. The wind load acting normal to a surface is obtained by multiplying the area of that surface or its appropriate portion by pressure coefficient. अब यो भनेको के हो? जुन विन्ड प्रेसर हो, त्यो विन्ड प्रेसरलाई प्रेसर कोफिसियन्टले मल्टिप्लाई गरेपछि त्यो पोर्सनमा कति फोर्स लागिरहेछ त, त्यो हामी निकाल्न सक्छौँ। त्यो कोफिसियन्ट हो प्रेसर कोफिसियन्ट। अब प्रेसर कोफिसियन्ट हाम्रो दुईटा हुन्छ, एउटा इन्टरनल्स हुन्छ, अर्को चाहिँ एक्सटर्नल हुन्छ। त्यो अब यहाँ हामी हेर्छौँ wind load on individual members. When calculating the wind load on individual structural elements such as roofs and walls and individual cladding units, their fittings, it is essential to take account of the pressure difference between opposite faces of such elements. बाहिरको चाहिँ एक्सटर्नल प्रेसर भयो, भित्रको चाहिँ इन्टरनल भयो, इन्टरनल प्रेसर कोफिसियन्ट। अनि यो फोर्स निकाल्दाखेरि त्यो पोर्सनमा कति फोर्स लागिरहेछ निकाल्नलाई सिपिई माइनस सिपिआई गर्छौँ। अनि त्यसलाई चाहिँ एरिया इन्टु पिडी डिजाइन प्रेसरसँग मल्टिप्लाई गरेपछि कति फोर्स लागिरहेछ त्यो पोर्सनमा, त्यो हामी निकाल्छौँ। यो चाहिँ हामी म्यानुअली गर्छौँ, तर सफ्टवेयरले यो चाहिँ अटोमेटिकली क्यालकुलेट गर्छ हाम्रो इनपुट अनुसार। अनि अब यो डिफ्रेन्ट टाइपको बिल्डिङ्सको लागि, जस्तो buildings with medium and large openings छ भने कति लिने, यहाँ दिएको छ। If the buildings with medium openings between 5 and 20% of the wall area shall be examined for an internal pressure coefficient of plus 0.5 and later with the internal pressure coefficient of minus 0.5। मतलब दुईटा केस लिनुपर्छ, प्लस 0.5 को पनि माइनस 0.5 को पनि। कुनमा? जुनमा 5% देखि 20% बिचको चाहिँ ओपनिङ छ त्यसमा। यो चाहिँ हामी न्युमेरिकलमा अहिले हेर्छौँ सर, अनि क्लियर हुन्छ त्यहाँ। अनि त्यसपछि अब पिच्ड हिप्ड रुफ छ या मोनोस्लोप छ भने अघि हामीलाई त्यो सोधिरहेको हुन्छ नि, त्यहाँ पिच्ड हो कि कुन हो, त्यो दिएपछि यो अनुसारको लिन्छ। अर्को क्यानोपी रुफ छ भने क्यानोपी रुफमा पनि अब दुई टाइपको छ। एउटा चाहिँ हाइट बाई विड्थको रेसियो तपाईँको 1/4 र 1को बिचमा छ भने छुट्टै, अर्को चाहिँ 1 र 3को बिचमा छ भने छुट्टै, त्यो अनि लिने। त्यसपछि चाहिँ हाम्रो यो wind direction, the solidity ratio। Solidity ratio भनेको थाहा छ सरहरूलाई? सोलिडिटी रेसियो भनेको हाम्रो चाहिँ net area by gross area। जस्तो कि अब हामी एउटा ट्रस मेम्बर बनाउँछौँ, ट्रस मेम्बर त ट्रायङ्गुलर हुन्छ मानौँ, अनि त्यो ट्रायङ्गुलरको ट्रायङ्गुलर एरिया हामी निकाल्छौँ। अनि त्यसमा चाहिँ कति मेम्बर छ, पुरै छोपेको त हुँदैन मेम्बरले, त्यहाँ बिचमा चाहिँ पर्लिन हुन्छ, सरी स्ट्रट हुन्छ, हरिजेन्टल भर्टिकल मेम्बर हुन्छ। त्यो हरिजेन्टल भर्टिकल मेम्बरको सर्फेस एरिया सबैले क्यालकुलेट गर्ने, अनि त्यति डिभाइड भयो, त्यो भनेको नेट सर्फेस एरिया भयो, त्यति divide by gross area। Gross भनेको त्यो पुरै यदि सोलिड हुन्थ्यो भने कति एरिया हुन्थ्यो, त्यो एरियाले डिभाइड गरेपछि हाम्रो सोलिडिटी रेसियो आउँछ। त्यसैले चाहिँ सोलिडिटी रेसियो भन्छौँ। अब यहाँ के भन्छ भन्दाखेरि क्यानोपी फुल ब्लक्ड छ भने 1, फुल खाली मतलब नो अब्स्ट्रक्सन छ भने एफ इक्वल टु 0, फुल छ भने एफ इक्वल टु 1। त्यो सोलिडिटी रेसियोलाई एफले डिनोट गर्छ त्यो अनुसार। अनि त्यो अनुसारको the values of CP for intermediate solidities may be linearly interpolated। अब त्यो लिनियर इन्टरपोलेट गर्न सक्छ। अब यहाँ डायग्राममा हेरौँ सर। यो भनेको हाम्रो के हो भन्दाखेरि for breadth to length ratio if less than 1 छ भने यो विन्ड यतादेखि लागिरहेछ, यो ओपनिङ छ भने प्लस 0.8। यो हाम्रो भयो एङ्गल, यसलाई 0 मान्ने हो भने यो 90 हुन्छ हाम्रो, अनि यो माइनस 0.5 हुन्छ, अनि यताबाट लाग्यो भने यो 270 हुन्छ, यो भनेको हाम्रो माइनस 0.4 हुन्छ। अब यो कुन केसमा कति आउँछ यहाँ अर्को त्यसमा पनि हेर्छौँ हामी के भन्छ।
सर, एकछिन सरको स्क्रिन पनि अड्क्यो अलिकति, फिगर अलिकति बुझ्न गाह्रो होला कि। एकछिन स्क्रिन अड्किरहेको छ हजुरको।
पेज नम्बर 12 हेर्नु न तपाईँ, IS 875 part 3को।
page number हेर्दैछु सर, होइन, पेज नम्बर, त्यही पेज नम्बर हेर्दैछु, तर अब विन्ड यताबाट लागेको छ, त्यो अर्कोतिरको एरो के देखाउनु खोज्यो भन्ने कुराहरू कन्फ्युज अलिकति हुनसक्छ नि त, त्यो भएर भने
हजुर हो। ए हो, त्यो चाहिँ सर अब भइरहेछ सर,
छैन सर, स्टप सेयरिङ गरेर एकचोटि अब आयो जस्तो सर। एकचोटि माउस देखाउनु त, हल्का जुम गरेर, अलिक जुम गरौँ त सर।
आइरहेछ,
ओके सर, एकचोटि फेरि एकचोटि एक्सप्लेन गरिदिनु।
अब आइरहेछ सर। स्क्रिन फेरि सेयर गर्छु म। अब भइरहेछ
हजुर।
हो। अब यो चाहिँ हाम्रो टेबल 5 हो, एक्सटर्नल प्रेसर कोएफिसिएन्ट सिपिई को लागि।
त्यो डिरेक्सनको कुरा भर्खरको थियो नि सर, त्यो डिरेक्सन कुरा एकचोटि फेरि भनिदिनु न त्यो।
हजुर हजुर, डिरेक्सनमा यस्तो छ सर, यहाँबाट हाम्रो ओपनिङ छ भने यो 0 डिग्री हो भने यहाँ प्लस 0.8 लिन्छौँ हामी प्रेसर कोएफिसिएन्ट।
हजुर।
अनि त्यसपछि यसमा प्लस 0.8 लिन्छौँ, यो यदि कुन केसमा भन्दाखेरि B by L is less than 1, if B by L is greater than 1 भने फेरि सेम केसमा भन्नाले यो यसरी बिल्डिङ छ, यसलाई चाहिँ हामी रोटेट गरेर दिएका छौँ, यसरी छ भने त्यो जुन बेला हामी 0 डिग्री 90 डिग्री डिफाइन गर्छौँ नि, हो, त्यही बेलाको केस हो। हामी जुनलाई 0 लिन्छौँ अनि त्यो बेला कति internal pressure coefficient, external pressure coefficient लिन्छ भनेर यो देखाएको हो उसले विन्डवार्डको। अनि अब यो हाम्रो
0.8 भनेको सिपिईको भ्याल्यु छ।
सिपिईको भ्यालु, हजुर, सिपी एक्सटर्नल प्रेसरको। अनि त्यसपछि हाम्रो एक्सटर्नल प्रेसर कोएफिसिएन्ट यहाँ छ डिटेलमा। H by W, if height to width हाम्रो less than or equal to half छ भने, अनि त्यसमा पनि अब दुईवटा केस छ हाम्रो, एल बाई डब्लुवाला छ 1 र 3/2 भन्दा कम बिचको छ भने यो वाला लिन्छौँ हामी। यसमा यो डब्लु भयो, यो एच भयो, 0.28 डब्लु भयो, अनि यो थिटा भयो, यो ए भयो, सी भयो, बी भयो, डी भयो। यसमा चाहिँ डिग्री 0 डिग्रीमा +0.7 लिन्छौँ एबिसिडीमा। अब त्यो भनेको एबिसिडी यहाँ छ डायग्राममा, कहाँ गयो, हो यहाँ एबिसिडी। एमा कति लिन्छौँ हामी +0.7, बीमा कति लिन्छौँ हामी -0.2, सीमा कति आउँछ हाम्रो -0.5, अनि डीमा -0.5। अनि लोकल सिपिए लिँदा
सर यो पनि सिपीको भ्याल्यु, अघिको पनि सिपीको भ्याल्यु भयो त त्यसो भए कि के हो?
होइन, अघिको चाहिँ हाम्रो इन्टरनल सिआई थियो, सिपिआई, सरी सिपी, हजुर, यो सिपिई एक्सटर्नल प्रेसर कोएफिसिएन्ट,
सिपिआई, अघिको चाहिँ सिपिआई। ओके
हजुर, सिपिई माइनस सिपिआई हुन्छ। अनि त्यसलाई चाहिँ हामी उताको विन्ड प्रेसरसँग मल्टिप्लाई गर्छौँ, अनि त्यसपछि एरियासँग, अनि त्यहाँ चाहिँ हामी कति फोर्स लागिरहेछ त्यो क्यालकुलेट गर्छौँ यहाँबाट। अनि अब यही देखाइरहेछ ए वाला केसमा यो साइड विन्डवार्डमा कति लिन्छ +0.7, बीमा कति लिन्छ -0.25। त्यो सबै केसको लागि छुट्टा छुट्टै डेटा छ। अब म त्यो सबै वान बाई वान त्यो पढ्नु भनेको त्यो म एउटा भनिदिन्छु कसरी हुन्छ त्यो अनुसार, फेरि लम्बिन्छ हाम्रो क्लास एक त। त्यस्तै एभ्री केसको लागि दिएको छ सर हाम्रो हाइट अनि यो कति, यो एच बाई डब्लु योभन्दा बेसी छ भने यतिसम्म छ भने त्यो वाला केस। अनि त्यसपछि अब हाम्रो यो इएफजिएच वाला पार्ट छ, यो चाहिँ हाम्रो अब न्युमेरिकल गर्दाखेरि म यो एक्सप्लेन गरिदिन्छु। यहाँ फेरि गऱ्यो भने फेरि बुझ्न अलिक गाह्रो हुन्छ होला। सिपिई एक्सटर्नल प्रेसर कोएफिसिएन्ट, अब रुफको लागि हो भने रुफ एङ्गल 5 डिग्री छ भने कति लिने, 10 छ भने कति लिने, 0 डिग्रीको लागि, 45 डिग्रीको लागि विन्ड एङ्गल्स। यो विन्ड एङ्गल भनेको अघि चाहिँ हामी यो विन्ड एङ्गल भनेको हाम्रो स्ट्रक्चर if अर्को के भन्छ अर्को डाइरेक्सनमा छ, 0 90 270 2 180मा छैन भने या 0 डिग्री 45 डिग्रीमा छ, 135मा छ भने यो भ्यालु युज गर्छौँ हामी। अनि त्यसपछि हाम्रो आउँछ अर्को यो डिफ्रेन्ट रुफको लागि के युज गर्ने, कस्तो युज गर्ने भनेर त्यो छ। यसमा एउटा न्युमेरिकल हेरौँ है त सर, त्यहाँबाट क्लियर हुन्छ हामीलाई। अब न्युमेरिकल भन्दा पहिला हामी चाहिँ यो त फेरि थ्योरी पार्ट भइहाल्यो। तपाईँहरूलाई बुझ्नु छ भने जोइन्ट्सहरूको बारेमा डिटेल्समा भने यो म राखिदिन्छु अहिले, यहाँबाट यो हेर्न सक्नुहुन्छ। यो ट्याकिङ रिभेटको कुरा भइरहेको थियो नि सर अस्ति। ट्याकिङ रिभेट भनेको यसले चाहिँ जस्ट जोइन गर्छ, यसले कुनै लोड लिँदैन, जस्ट दुईटा मेम्बरलाई स्टिक हुन हेल्प गर्छ। ट्याकिङको बस काम त्यति हो। यही देखाउनलाई मैले यो खोलेको। अनि अर्को सर हाम्रो आउँछ यो माइल्ड स्टिल फर वेल्डिङको लागि यो कोड युज हुन्छ, IS 816 1969, यो बेला युज गर्नु, यो कोड पढेर त्यो के भन्छ हाम्रो वेल्डिङको लागि यसमा छ डिटेल्स, यो पनि म राखिदिन्छु। अनि त्यसपछि के भएको यो अब यो कमेन्ट्स भइहाल्यो, यो वाला पनि हेर्नु कमेन्ट्सवाला कहाँ यसमा के मिसिङ छ यो फाइल स्टिलको लागि। अनि सर एकजना सरको खुल्दिलु थियो कि अब त्यो फ्ल्यान्जवाला कुरा हाम्रो कि पहिला विन्ड सकौँ त्यसपछि यो कुराहरू गरौँला, नत्र फेरि यताबाट उता यो पनि सक्दैन त्यो पनि सक्दैन हुन्छ। एकैछिन विन्डवाला हामी खोलौँ।
नै रहेछ यो। एउटा कुरा सर, यो SP38, यो पनि पछि एक्सप्लेन गर्छु, पहिला हाम्रो विन्डै सकौँ। फाइल खुल्यो नि त, के भन्छ?
आज लास्ट क्लास गर्नु ला हो र सर हामी?
हेलो?
सर, आज हामी लास्ट क्लास गर्नु ला हो र?
हजुर।
हतार हतारमा धेरै कुरा छुटाइन्छ क्या हो सर?
छुटाइँदैन सर, म सबै म भन्छु वान बाई वान, छुटाउने त्यो छैन।
एक्सप्लेन पनि एकदम फास्ट फास्ट गरेर राख्नु भएको छ, क्याच गरिन्छ गरिन्न होइन?
त्यो होइन सर, यो नुमेरिकलमा
सकाउने हिसाबले।
नुमेरिकलमा चाहिँ हामी यहाँ फोकस गरौँ न मेन। अनि म एक्सेल सिटहरू पनि सरहरूले आज सेयर गर्छु छ त्यो। एउटा इक्जाम्पल यहाँ हेरौँ। यो हाम्रो आइआइटी को हो यो, के भन्छ, एक्जाम्पल यही अनुसार क्यालकुलेट गर्छ। म्यानुअल सिट पनि बनाउन सक्छौँ। यसको म्यानुअल सिट छ मसँग, तर त्यो कसरी के आएको यहाँबाट चाहिँ बुझ्न सजिलो हुन्छ। अनि तपाईँ योबाट मोर इन्फर्मेटिभ एक्सेल सिट पनि मभन्दा राम्रो बनाउन सक्नुहुन्छ इफ यो बुझ्नुभयो भने। Calculate wind pressure and design forces on walls and roof of a rectangular building having plan dimension 10 meter by 15 meter. यो ब्रेथ हो, यो लेन्थ हो 50 meter and height 5 meter छ, as shown in figure 1.1. The building is situated in Mohali, Chandigarh, in an upcoming institutional complex on a fairly level topography. Walls of building have 20 openings. 20 openings छ, दुईटा यो साइड, दुईटा यो साइड, चारवटा, अनि 2 2 4 2 6 2 आठवटा यो साइड, आठवटा पछाडि, 8 8 16, अनि 2 2 4 भनेको 20वटा छ। एन्ड सबैको साइज युनिफर्म छ, 1.5 meter by 1.5 meter. यो चाहिँ हामीलाई external internal pressure coefficient determine गर्नलाई यो प्यारामिटर हामीले चाहिन्छ। अहिले हेर्छौँ हामी। The building has a flat roof supported on load bearing walls. यो फ्ल्याटवाला हो, सबै टाइपको छ यसमा एक्सप्लेनेसन। हामी फ्ल्याटवालामा हेर्छौँ। तल छ, सबै छ, सबै टाइपको यसमा रुफ दिएको छ, क्यालकुलेसन दिएको छ। अब विन्ड जोन 4मा, चण्डीगढ भनेको इन्डियाको त्यो विन्ड जोन 4मा पर्छ उसको त्यो म्याप अनुसार। अनि त्यहाँ चाहिँ उसको भिबी चाहिँ 47 meter per second छ। त्यो IS 875 part.
सर, अलिकति जुम गरौँ, Zoom गरौँ न अलिकति, हेर्न सजिलो हुन्छ हामीलाई।
जुम गर्नु पर्यो।
हस्, हजुर हजुर।
अब भयो सर? हो, यो विन्ड जोन चाहिँ अब इन्डियाको लागि VB 47 meter per second, यो सेक्सन 5.2मा छ, यहाँ हेर्न सक्नुहुन्छ। सेक्सन 5.2, त्यो त इन्डियाको लागि हो, हाम्रो चाहिँ 47 50 छ, त्यो खासै त्यो भएन इस्यु। यसमा चाहिँ उसको चाहिँ विन्ड जोन कति छ? 47 भनेको उसको 1 2 3 4 भयो, 4 विन्ड जोनमा पर्छ, लेखिएको छ, जोन 4 हो, ठिक छ। अनि त्यसपछि टेरे क्याटेगोरी 2 छ, IS 875 part 3 section 5321। यो भनेको सेक्सन 5321, हाम्रो 53 यहाँ छ। टेरे क्याटेगोरी यहाँ छ, यो 6321मा छ, त्यहाँ 5321 देखाइरहेको छ। यो category 1 exposed open terrain with few or no obstruction in which, यो पनि हामी टेक्लामा डिफाइन गरिरहेको थियौँ कि कति अब्स्ट्रक्सन छ, त्यो क्याटेगोरी हो हाम्रो कुन टाइपको भनेर। अनि त्यसपछि category 2, this is the criterion for measurement of regional basic wind speed and represents active airfields, open parklands and undeveloped sparsely built up outskirts of towns and suburbs. Open land adjacent to sea coast may also be classified as category 2 due to roughness of large sea waves at high winds. And category 3 भनेको terrain with numerous closely spaced obstructions having the size of buildings structure up to 10 meter in height with or without a few isolated tall structures. त्यो भनेको क्याटेगोरी 3 हो। हाम्रो चाहिँ यो कुन क्याटेगोरीमा पर्छ त भन्दाखेरि 2 मा छ भनेर भनेको छ। चण्डीगढ मोहाली भन्ने ठाउँ चाहिँ त्यो अनुसार हुन्छ। हाम्रो चाहिँ नर्मल क्याटेगोरी 1 मै हुन्छ हाम्रो स्ट्रक्चर। यो त सी कोस्टल एरियाको भएर त्यो देखाएको हो भनेर, त्यो त अब ठाउँ अनुसार चेन्ज हुन्छ टेरे क्याटेगोरी। त्यसपछि अब design factors, risk coefficient 1.0 हुन्छ, अघि हामीले हेरेको थियौँ। अल अदर बिल्डिङ्सको लागि 5.3.1 छ, सरी 5.3.1 टेबल 1मा छ, के वानको भ्यालु कति राख्ने भनेर यो टेबल 1 हो, यहीँ छ, ल हेर्नु।
All general buildings and स्ट्रक्चरको लागि यसको विन्ड स्पिड 47 थियो, 1.0 छ। अनि त्यसपछि हाम्रो अब terrain and height factor K2 equal to 1.0, यो टेबल 2 अनुसार 1.0 छ। टेबल 2मा के छ भन्दाखेरि अब हेरौँ। टेबल 2मा टेरे क्याटेगोरी 2 हो, उसको 10 मिटर हाइट छ, 5 मिटर हाइट छ, 10 या त्योभन्दा कम छ भने हामी चाहिँ यो वाला लिन्छौँ। अनि उसको टेरे यो 1.0 भयो। टेरे क्याटेगोरी 2 छ अनि उसको हाइट 5 मिटर मात्रै छ, तर यहाँ मिनिमम हाइट 10 मिटर दिएछ भनेपछि यसको यही फर्स्ट भ्यालु नै गभर्न गर्छ। 10 मिटरसम्म यही भ्यालु हामी लिन्छौँ अनि 1.0 भयो। अनि त्यसपछि सर यो topography factor K3 equal to 1.0, त्यो पनि 5.3.1 सेक्सनमा छ, पार्ट 3मा। यो भनेको हाम्रो K3। The basic wind speed VB given in figure 1 takes into account the general level of site। अब यसमा चाहिँ हाम्रो K3 को भ्यालु यहाँ दिएको छ। The effect of topography shall be significant at a site when the upwind slope theta is more than about 3 degree। अब चाहिँ हाइट 3 डिग्री भन्दा बेसी छ भने 1 लिने and below that the value of K3 may be taken up to 1, more than about 3 degree। अनि त्यसपछि हाम्रो the value of K3 is confined in the range of 1.0 to 1.36 for slopes more than 3 degree। 3 डिग्रीसम्म, 0 डिग्रीमा 1 हुन्छ, 3 डिग्रीमा 1.36 छ। अनि योभन्दा माथि गयो भने यही अनुसार बढ्दै जान्छ। यही रेटमा लिनियरली इन्टरपोलेट गर्न सक्छौँ। K3 varies with the height above the ground level at a maximum near the ground and reducing to 1.0 at higher levels। अनि यो साइक्लोनिक रिजनको लागि K4 हुन्छ, जस्तो कि इन्डियाको on the west coast Gujarat is vulnerable for severe cyclones। त्यो साइक्लोन हाम्रो एरियामा त आउँदैन जेनरली। If त्यति नै इम्पोर्टेन्ट गर्नु छ भने K4को भ्यालु यहाँ देखाएको छ। अल अदर स्ट्रक्चरको लागि 1 हो, इन्डस्ट्रियलको लागि 1.15 लिइन्छ। Structure of post cyclone in importance for emergency service such as cyclone shelters, hospitals, schools, त्यसको लागि चाहिँ 1.3 लिन्छ K4को भ्यालु। अनि त्यो अनुसार क्यालकुलेट गर्छौँ। अनि त्यसपछि यहाँ आउँछ हाम्रो विन्ड डाइरेक्सनालिटी फ्याक्टर केडी। केडी अघि हामीले हेऱ्यौँ, नर्मल कन्डिसनको लागि 0.10 छ, इम्पोर्टेन्टवालामा चाहिँ 1 छ। विन्ड डाइरेक्सनालिटी फ्याक्टर यो चाहिँ यति सेक्सनमा हेर्नुहुन्छ भने त्यो भेट्नुहुन्छ। अर्को छ एरिया एभरेजिङ फ्याक्टर केए, यो सेक्सन 6.1.2मा छ। अब यसको लागि चाहिँ ट्रिब्युटरी एरिया चाहिन्छ। अब tributary area of short walls यहाँ हेर्नु सर, सर्ट वाल्स भनेको 10 into 5 tributary area, यो 10 मिटर अनि यो हाइट 5 मिटर, यो चाहिँ एउटा ट्रिब्युटरी एरिया भयो। अर्को चाहिँ 50 इन्टु 5, यो चाहिँ अर्को ट्रिब्युटरी एरिया भयो। त्यस्तै यहाँ आइसोमेट्रिक भ्यूमा यो छोपिएको पार्ट छ 5 इन्टु 10, यो पनि अर्को भयो। अनि यसको पछाडिमा यही 50 मिटर हाइट अनि सरी लेन्थ अनि विड्थ चाहिँ 5 मिटर, त्यो अर्को ट्रिब्युटरी एरिया भयो। अनि त्यो ट्रिब्युटरी एरिया यहाँ क्यालकुलेट गरेको छ। सर्ट वाल्सको लागि 10 into 5 50 meter square। त्यसको लागि चाहिँ अब टेबल 4मा हेरौँ। यहाँ हामी टेबल 4, यो टेबल 4मा यहाँ दिएको छ। If 10 metre स्क्वायरभन्दा कम छ भने 1 लिने, 10 र 25को बिचमा छ भने 0.9 लिने, if 25 to 100 छ भने 0.8को 9को बिचमा लिने, लिनियर इन्टरपोलेसन गर्ने, 100भन्दा बेसी या 100 छ भने 0.8 लिने। उसको चाहिँ त्यो 50 मिटर स्क्वायर 10 यो र यो बिचमा छ, 25 र 100को बिचमा छ, अनि इन्टरपोलेट गरेपछि उसको चाहिँ 0.867 आएको छ। त्यो तपाईँ पनि इन्टरपोलेट गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ tributary area of long walls 5 into 50 into 5, यो यति भयो। यो 100भन्दा बेसी छ, त्यो डाइरेक्टली 0.8 लिन सकिन्छ एकर्डिङ टु कोड। अर्को चाहिँ हाम्रो tributary area of roof। Roof हाम्रो अब यसमा कतिको छ, सरी, यसमा रुफ 10 बाई 50 भनेको 500 मिटर स्क्वायर। यो अलरेडी त्यो 100 एक्सिड छ, 0.8 लिन सक्छौँ। त्यसपछि छ पर्मिएबिलिटी अफ बिल्डिङ। अब एरिया अफ वाल्स कति छ हाम्रो सबै 10 इन्टु 5 एउटा भयो, अरू यो दुईवटा छ, यो 5 सबैमा कमन लिएको हामीले, सबैमा छ नि यो 5 मिटर हाइट त। अनि अर्को यो दुईवटा छ, एउटा सर्ट वाल यता, एउटा सर्ट वाल यता, त्यही भएर 2 इन्टु दुईवटा 10 छ। अनि अर्को चाहिँ 2 इन्टु 50, दुईवटा 50 छ, त्यही भएर यो टोटल 600 छ। अनि एरिया अफ अल ओपनिङ्स कति छ हाम्रो 20वटा छ, अनि 1.5 by 1.5, 20 into 1.5 by 1.5 गरेपछि 45 मिटर स्क्वायर हुन्छ। 45 by 600 into 100 गऱ्यो भने percentage of opening area 7.5% आउँछ, जुन चाहिँ 5% र 20% बिचको हो। त्यही भएर यो कुन टाइपको भयो, hence the building is of medium permeability, that means we can apply CPE भनेको एक्सटर्नल प्रेसर कोएफिसिएन्ट हामी लिन सक्छौँ प्लस 0.5 अनि माइनस 0.5। यहाँबाट थाहा हुन्छ हामीलाई। अब त्यसपछि हाम्रो हुन्छ design wind pressure VZ equal to VV into K1 K2 K3 K4। अब सबै यो K1 को भ्यालु यहाँ हामीले लिएको छौँ 1 आएको छ, भी त हाम्रो 47 हो, K2 को भ्यालु 1 छ, K3 को भ्यालु 1 छ, K4 को भ्यालु 1 छ साइक्लोनवालामा। अनि त्यो गरिसकेपछि हाम्रो 47 हुन्छ। अनि त्यसपछि अब PZ भनेको 0.6 टाइम्स VZ square, यो भनेको अब यो गरेपछि यति आउँछ हाम्रो VZ। अनि डिजाइन्ड विन्ड स्पिड भनेको PZ into KD into KA, यो डाइरेक्सनालिटी फ्याक्टर हो, यो एरिया फ्याक्टर हो। अब डाइरेक्सनालिटी फ्याक्टर 0.90 हामी निकालेको छौँ, एरिया फ्याक्टर 0.867 निकालेको छौँ। यो मल्टिप्लाई गरिसकेपछि 0.954 हुन्छ। लङ सर्ट वालको लागि यति हुन्छ, लङ वालको लागि यति हुन्छ हाम्रो यो विन्ड प्रेसर। यो चाहिँ सेक्सन अब wind load calculate refer note below section 5.3 for buildings less than 10 meter height, त्योभन्दा कमको लागि यहाँ चाहिँ दिएको छ सेक्सन 5.3 मा नोट्स, त्यो हेरौँ। सेक्सन 5.3 यस उसले 6.3 लाई 5.3 लेखेको छ। Wind speed may be taken as constant up to a height of 10 meter. However, pressure of buildings less than 10 meter high may be reduced by 20% for evaluating stability and design of the framing. 10 meter भन्दा सानो छ भने 20% सम्म हामी रिड्युस गर्न सक्छौँ भनेर भनेको छ यहाँ नोटमा, त्यही उसले भनेको छ। अब विन्ड लोड क्यालकुलेसन्स, फोर्स कति लागिरहेको छ त, CPE minus CPI area into wind pressure, design wind pressure, यो फर्मुला छ हाम्रो। अब सिपिआई हामी प्लस यो लिन सक्छौँ 0.5, किनभने यसको चाहिँ हाम्रो ओपनिङ कति पर्सेन्ट छ 7.5, जुन कि 5 to 7%, 5 to 20% को बिचमा छ। त्यही भएर चाहिँ plus 0.5 minus 0.5 internal pressure coefficient लिन सक्छौँ। यो कोडमा अघि हामी पढाएको थियौँ। त्यसपछि note, building shall be analyze once for pressure of 0.5 from inside and then for a suction pressure of minus 0.5 from inside along with external pressure coefficient. Plus पनि माइनस पनि, प्लस भनेको हाम्रो चाहिँ त्यो लगाउने प्रेसर, अर्को चाहिँ माइनस चाहिँ सक्सन प्रेसर भयो। अब एक्सटर्नल प्रेसर कोएफिसिएन्ट अब यहाँ आयो त्यही अघि हामी हेरिरहेको थियौँ नि सर EFGH को कुरा, त्यो 0 डिग्रीमा -0.8 हुन्छ, 90 डिग्रीमा -0.8, एफमा -0.8 अनि 90मा -0.4। अघिको त्यो केस हेरेको थियौँ हामीले, त्यो EFGH वाला यहाँनिर। यो ई भनेको यो भित्रको पार्ट भयो, एफ भनेको यताको ओपनिङ भएको पार्ट भयो, जी भनेको एक्सटर्नल भयो, एच भनेको एक्सटर्नल भयो। अब यहाँ चाहिँ उसले चाहिँ यो अनुसार -0.8 हुन्छ यो भ्यालु यो। अनि त्यसपछि हाम्रो यो एफ को -0.4 हुन्छ, त्यही अनुसार यो टेबल 6 अनुसार यहाँ दिएको छ। टेबल 6 हाम्रो टेबल 5।
सर एकैछिन सर, त्यो योभन्दा अगाडिको ल्याएको थियो नि, योभन्दा अगाडि सिपिआईको coefficient 0 point plus minus 0.5, त्यो चाहिँ कसरी डिसाइड गरेको थियो अरे एकचोटि सर, त्यो पनि एकचोटि फेरि रिभाइज गरौँ।
हजुर ए त्यो कसरी भयो भन्दाखेरि हाम्रो प्रेसर कोएफिसिएन्टमा यहाँ हेरौँ, यो इन्टर्नल प्रेसर कोएफिसिएन्टको कुरा यहाँ हो। In the case of buildings where the claddings permit the flow of air with openings not more than about 5% of the wall area, but where there are no large openings, it is necessary to consider possibility of internal pressure coefficient being positive or negative. Two design conditions shall be examined, one with an internal pressure coefficient plus 0.2, another minus 0.2. यो कुन केसमा 5% सम्म भन्दा बेसी छैन भने। अब चाहिँ आयो अर्को केस 5% भन्दा बेसीवाला, 5% भन्दा बेसीवाला यहाँ छ। Buildings with medium and large openings, medium and large opening भनेको buildings with medium openings between about 5 to 20% of wall area shall be examined for an internal pressure coefficient plus 0.5 minus 0.5 यहाँ दिएको छ, त्यही अनुसार हामी छौँ।
हजुर, ए ओके।
अनि अर्को सर यो टेबल 6 मा जुन छ, यो टेबल 6 मा यहाँ हेरौँ अघिको यो अब 0 डिग्रीमा कति छ प्लस 0.8, यहाँ हेरौँ यहाँ टेबल 6 0 डिग्रीमा यो कति छ प्लस 0.8 माइनस 0.5 EF र GH को भ्यालु, अनि EG र FH को भ्यालु माइनस 0.8 माइनस 0.4 छ।
6।
यहाँ हेर्नु यही भ्यालु यहाँ इनपुट गरेको छ उसले यहाँ टेबल 6बाट। अनि त्यसपछि design pressure coefficient for roof, रुफको लागि अब कति छ त भन्दाखेरि positive internal pressure will act towards the roof while negative internal pressure will be away from the roof, hence positive internal pressure will be added to negative। अब माइनस माइनस प्लस हुन्छ, त्यही कुरा यसमा देखाएको छ। एच बाई डब्लु भनेको 0.5 अनि एल बाई डब्लु 5 छ भने सिपिई फोर वाल्स कति हुन्छ हाम्रो? यो टेबल 5बाट यो लिएको हो। टेबल 5 भनेको हाम्रो यहाँ छ सर, यो जस्ट माथि टेबल 6को जस्ट माथि यहाँबाट। अब हाम्रो कुन कन्डिसन हो यो? एच बाई डब्लु भनेको 0.5 छ, 0.5 भनेपछि 0.5 यहाँसम्म यो वाला केस आयो। अब यसमा अर्को केस के छ त भन्दाखेरि हाम्रो एल बाई डब्लु 5 अनि त्यो केसमा चाहिँ सिपिई वालको कति छ? +0.5 -0.5 +0.7 -0.5 छ यो टेबल 5 अनुसार। यो हेर्नु, एमा +0.7, सीमा -0.5 भनेर यहाँ दिएको छ। अनि त्यही बेला चाहिँ यहाँ डेटा इनपुट गरेको छ सर। अनि त्यसपछि अब CP net for walls A or B, CP net कति हुन्छ? सिपी नेट भनेको सिपिई माइनस सिपिआई। सिपिई हाम्रो 0.7 छ, यहाँ हेर्नु 0.7, अनि सिपिआई भनेको -0.5 छ। -0.5 लिँदाखेरि +1.2 आयो, यो भनेको प्रेसर लागिरहेछ। अनि अर्को चाहिँ -0.5 छ, यो -0.5 भयो हाम्रो, -0.5 माइनस, अनि अर्को सिपी इन्टरनल प्रेसर कति छ, एउटा माइनस लियो भने अर्को +0.5 लिनुपर्छ। अनि +0.5 प्लस माइनस माइनस भयो, अनि माइनस माइनस भनेको माइनस -0.5 -0.5 भनेको -1.0। यो माइनस आउने बित्तिकै यो सक्सन प्रेसर भनेपछि उसले उल्टै तान्छ, त्यो मेम्बरलाई पछाडि धकेल्नुभन्दा आफूतिर तान्छ, त्यो भनेको हो वाल्स ए और बीको लागि। वाल ए र बी भनेको कुन हो भन्दाखेरि हाम्रो त यो यसमा हेरौँ, ए र बीको लागि यो वाला देखाइरहेछ, यसमा हेर्नु कन्फ्युज नहुनु होला। अनि त्यसपछि हाम्रो चाहिँ अर्को छ सर्ट वाल्सको लागि, यो net for wall C or डीको लागि त्यहाँ 0.7, यो 0.7 अनि -0.5, यो इन्टरनल प्रेसर भयो -0.5, अनि यो गर्दाखेरि हाम्रो कति आयो, माइनस माइनस प्लस भयो, 0.7 प्लस 0.5 1.2 भयो, +1.2। अर्को छ -0.6, -0.6 -0.5 भनेको -1.1 भयो, यो भनेको सक्सन प्रेसर भयो। अब यो अनुसार डिजाइन प्रेसर यो मल्टिप्लाई गरेपछि 1.2 CP net A net PD अघिकै फर्मुला हो, त्यो हालेर चाहिँ यो यति विन्ड प्रेसर लाग्छ भनेर निकालेको। अनि यसमा चाहिँ यति प्रेसर हुन्छ, यति सक्सन प्रेसर हुन्छ, यही कुरा हामी म्यानुअली निकाल्छौँ, यही चाहिँ सफ्टवेयरले निकालिदिन्छ हामीले त्यहाँ इनपुट हाल्ने बित्तिकै। अनि यसमा चाहिँ हामीले यति हेर्नुपर्छ, त्यसमा चाहिँ यसले चाहिँ यतिकै निकालिदिन्छ। अब त्यो ए बी इएफजिएच डिटेल हेर्नलाई यो डायग्राम छ अघिको बुझ्नलाई, त्यहाँबाट बुझ्न सक्नुहुन्छ। अब यो अर्को भयो हाम्रो इक्जाम्पल्स, जुनमा चाहिँ बाहिर एक्सटर्नल फेस निस्किरहेछ, त्यसको लागि यसमा हेर्न सक्छौँ। अब सर म यो हाम्रो विन्ड लोडको भयो, यो भिडियोलाई पज गरेर हेर्नु सर, if यसमा चाहिँ कन्फ्युज हुन्छ भने त्यहाँबाट हेर्नु, त्यहाँबाट डिटेलमा बुझ्न सक्नुहुन्छ। अब सर म एउटा कुरा डिजाइन गर्दाखेरि कुनै पनि स्टिल मेम्बर, त्यसमा चाहिँ हाम्रो डिफ्लेक्सन लिमिट हुन्छ, डिफ्लेक्सन लिमिट क्राइटेरिया पास गर्नुपर्छ। अब डिफ्लेक्सन लिमिटको लागि यो नोट गरेर राख्नु त सर, काम दिन्छ तपाईँहरूलाई। IS 800को लागि हाम्रो कोड कहाँ गयो? Deflection limit table 6 page number 31 हेर्नु, डिफ्लेक्सन लिमिट त्यहाँ छ, पेज नम्बर 31 टेबल 6, त्यहाँबाट तपाईँ ठ्याक्कै कुनको लागि कति चाहियो भनेर पेज नम्बर 31।
800को सर।
हजुर यो नोट गरेर राख्नु, तपाईँले चाहिँ डिजाइन गर्ने बेलामा यसो नलेजको लागि पनि सजिलो हुन्छ। ठ्याक्कै टेबल 6 यो डिफ्लेक्सन लिमिट। अब यहाँ के भनेको छ, लाइभ लोड र विन्ड लोडको लागि ज्ञानेन्द्र सर हुनुहुन्छ, एकजना हाम्रो सरको कनेक्ट नै भइरहेको छैन भनेर मेसेज गर्नुभएको छ भाइबरमा। त्यो चाहिँ लाइभ लोड र विन्ड लोडको लागि पर्लिन्स एन्ड गर्ड्सको इलास्टिक क्ल्याडिङ छ भने त्यसको maximum deflection limit span by 150 हुन्छ। अर्को ब्रिटल क्ल्याडिङ छ भने स्पान बाई 180 छ। त्यो कुन टाइपको हो र कुन केसमा कति लिने, पर्लिन्स गर्ड्सको लागि, सिम्पल स्पानको लागि, क्यान्टिलिभर स्पानको लागि कति लिने, त्यो सबै यसमा दिएको छ। अनि त्यसपछि हाम्रो अब आउँछ अर्को चाहिँ क्लज 7.3 पेज 46 हेर्नु त सर, पेज 46 क्लज 7.3। जब चाहिँ हामी तपाईँले भन्नुभयो नि सर ब्याटनिङ गर्नको लागि, ब्याटनिङ गर्दाखेरि यो यहाँ यो सेटिस्फाई हुनुपर्छ। Page 46 clause 7.3, 7.3 ले के भन्छ भन्दाखेरि thickness of plate elements, classification of members on the basis of thickness of constituent plate elements shall satisfy the width thickness ratio requirement specified in table 2। यो टेबल 2 मा जे भनेको छ त्यति चाहिँ हामीले त्यो के भन्छ सेटिस्फाई गर्नुपर्छ विड्थ टु डेप्थ रेसियो। अर्को छ क्लज 8.6, क्लज 8.6 हेर्नु त सर, यो ब्याटनिङको छ, लेसिङको छ। 8.6, 8.6 हाम्रो यहाँ छ design of beams and plate girders with solid webs। त्यसको लागि मिनिमम वेब थिकनेस यति हुनुपर्छ, यहाँ दिएको छ D by TW यति, web connected to flanges along both longitudinal भनेर। अर्को चाहिँ हाम्रो के भन्छ बेस प्लेट डिजाइन गर्नलाई अर्को अब यो त भयो हाम्रो सर कनेक्सन डिजाइन्सको लागि त्यो क्लज 10 हेर्नु, त्यहाँ चाहिँ छ डिटेल्समा कनेक्सनको लागि क्लज 10 मा सबै डिटेल्स यो कनेक्सन्स भनेर। अर्को चाहिँ हाम्रो अस्ति मैले एउटा बुक दिएको थिएँ सर भावी कट्टीको, त्यो हो, त्यसको पेज नम्बर 97 मा छ। अनि एकजना सर हुनुहुन्थ्यो नि जो सोध्नु भएको थियो कि हाम्रो विड्थ अफ प्लेट चाहिँ थिकनेस अफ प्लेट चाहिँ फ्ल्यान्जमा कति हुनुपर्छ अनि त्यसपछि वेबमा कति हुनुपर्छ। त्यो चाहिँ के छ भन्दाखेरि सर थिकनेस अफ त्यो प्लेट निकाल्नलाई हामी फर्मुला हुन्छ हाम्रो TS equal to 2.6 B square into gamma M naught upon FY को भ्यालु 0.5। यो भनेको हाम्रो पेज नम्बर 97 मा छ। यो भावी कट्टीको बुक मैले जुन सेयर गरेको थिएँ तपाईँलाई सर, त्यसमा चाहिँ 97 भनेको यहाँको 97 छ, 97 इन्टर थिचेपछि ठ्याक्कै यहाँ पुगिन्छ 97 मा। यहाँ दिएको छ minimum thickness is required by अनि that should be greater than thickness of flange. If फ्ल्यान्जमा plate राखिरहेको छ भने यो फर्मुलाबाट निकालेको भ्यालु त्यो फ्ल्यान्जको थिकनेसभन्दा बेसी हुनुपर्छ। इफ वेबको केसमा छ भने वेबको थिकनेसभन्दा बेसी हुनुपर्छ। इफ कम आइरहेको छ भने मिनिमम वेबको थिकनेस राख्नै पर्छ हामीले, र त्योभन्दा बेसी कति राख्नुपर्छ त्यो यहाँबाट क्यालकुलेट गर्छौँ। अब डब्लु भनेको हाम्रो चाहिँ यो 2.5 डब्लु भनेको हाम्रो लोड भयो, त्यसमा आउने लोड, अनि ए स्क्वायर ए र बी भनेको हाम्रो चाहिँ gamma M naught partial safety factor भयो, एफवाई भनेको हाम्रो यिल्ड स्ट्रेन्थ भयो। अनि यो ए र बी चाहिँ यहाँ हेर्नु सर, ए भनेको यो पोर्सन हो, विड्थबाट कति छ यहाँ हेर्नु, जुम गरेर म देखाइरहेको छु। यो ए भनेको यो पोर्सन भयो अनि बी भनेको यो भयो। अब स्क्वायर मेम्बर छ भने त एबी सेमै हुन्छ, आई सेक्सनहरू छ या रेक्टेङ्गुलर छ भने त्यसमा ए र बी ख्याल गर्नुपर्छ सर। अनि यो मैले बुक भनेको थिएँ नि सर, म्यानुअल तपाईँले सिट जुन डिजाइन गर्नुहुन्छ त्यो ठ्याक्कै यो बुकबाट गर्नु मिल्छ, यही बुकबाट हामी साइटमा पनि गर्छौँ। यो बुक भयो, अर्को छ हाम्रो एन सुब्रमण्यमको, त्यहाँबाट यसमा चाहिँ कम इक्जाम्पल छ, त्यसमा चाहिँ बेसी छ, डिफ्रेन्ट टाइपको छ, जुन केस हाम्रो केससँग म्याच हुन्छ त्यो अनुसारको एक्सेल सिट बनाएर हामी गर्छौँ। अनि यस्तो हुन्छ सर, अब एउटा एक्सेल सिट सबैको लागि काम गर्छ भन्ने छैन, त्यो एक्सेल सिट त्यो पार्टिकुलर केसको लागि काम गर्छ, सबैको लागि काम गर्न बनाउनु छ भने सफ्टवेयर जस्तै बनाउनु पर्छ, अनि त्यो अलि टाइम कन्ज्युमिङ हुन्छ। हामीले चाहिँ यही बुकबाट हेर्दै पढ्दै अनि जुन बेला चाहियो ठ्याक्कै त्यो बेला एक्सेल सिट बनाएर त्यो गर्छौँ। अहिले मसँग मैले गरेको अनि अरू मेरो अफिसबाट म पाएको एक्सेल सिटहरू यति छ, यो चाहिँ म तपाईँहरूसँग सेयर गर्छु अहिले यो कुरा सकेपछि। अनि थिकनेसवाला कुरा हाम्रो चाहिँ यो यहाँ सक्यो। अब चाहिँ अर्को कुरा आउँछ यो बुक त सर मैले दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ यो। अनि त्यसपछि यो IS कोडको कमेन्टेटरी यो पनि भयो। अर्को SP6 भनेको हाम्रो के हो भन्दाखेरि स्ट्रक्चरल सेक्सन्सहरू, जस्तो आइएसएमबीको कति हुन्छ थिकनेस विड्थहरू, त्यो यहाँबाट हेर्न सक्छौँ। SP6 यो पनि म राखिदिन्छु सर अपलोड गरेर। यहाँ आइबिमको छ, यो स्टिल टेबल भनेर हामी ब्याचलर पढ्दाखेरि पढेका थियौँ। SP6 यसमा चाहिँ हाम्रो ट्युबुलर सेक्सन अनि के भन्छ स्टिल ट्युबुलर स्क्वायर सेक्सनहरूको छैन, यसमा च्यानलहरू छ, टी सेक्सन छ। त्यो स्टिल ट्युबुलर सेक्सन जुन चाहिँ मार्केटमा एभाइलेबल छ त्यसको म एक्सेल सिट बनाएको त्यो पनि म राखिदिन्छु सरहरूलाई। स्टिल मेम्बर्स भनेर एकैछिन सर, त्यो सिट कहाँ छ? हो यहाँ छ। यो स्टिल ट्युब्स भनेको NB 15को कति हुन्छ, thickness, weight, area of cross section, moment of inertia, section modulus, radius of gyration कति हुन्छ, त्यो म्यानुअली बनाएको छ। 200सम्मको छ। यहाँ मार्केटमा जनरली हामी युज गर्ने 100, 150, म्याक्सिमम् 200सम्म जान्छौँ। त्योभन्दा बेसी जानु पऱ्यो भने हाम्रो सफ्टवेयरमै सबै डेटा एभाइलेबल छ, म्यानुअल क्यालकुलेसनको लागि यसमा छ, सफ्टवेयरबाट पनि हेर्न सक्छु, नेटमा अरू रेफरेन्स पनि होला, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। यो त्यो हो, यो म तपाईँहरूले सेयर गरिदिन्छु अहिले यो स्टिल ट्युब। अनि त्यसपछि छ सर हाम्रो यो पर्लिन्सको डिजाइन। हाम्रो सर एकजना सर भन्नुहुन्थ्यो हामीलाई डिजाइन गर्न सिट चाहियो सर, म्यानुअल पर्लिन डिजाइन गर्न सिट पनि छ। इफ तपाईँ सफ्टवेयरमा भन्दा म्यानुअलको चेक पनि गर्छु भन्ने हिसाबले त्यस्तो गर्नुहुन्छ भने स्पेसिङ अफ ट्रस यो 3.6 छ, स्पेसिङ अफ पर्लिन कति छ त्यो भ्यालु हाल्नु, लाइभ लोड कति छ त्यो हाल्नु। त्यसपछि हाम्रो वेट अफ सिट, यो अब डिग्री अनुसार लाइभ लोड चेन्ज हुन्छ, त्यो थाहा छ सरलाई? सर IS 875 part 2मा हेर्नु, त्यो कति के भन्छ 5 डिग्रीसम्म 0.75 नै लाग्छ, तर 5 डिग्रीभन्दा जति माथि जान्छ त्यो अनुसार चेन्ज हुँदै जान्छ, रिड्युस हुँदै जान्छ लोड, लाइभ लोड जति डिग्री स्लोप बढ्यो त्यो अनुसार घट्छ। अनि वेट अफ सिट यसमा हाल्छौँ हामी क्यालकुलेट गरेर, बेसिक विन्ड प्रेसर हामी निकाल्छौँ यहाँबाट, यो सानो विन्ड लोड क्यालकुलेसन छ, यो विजार्ड K1 K2 value normally छ भनेर हामी मानिरहेको हुन्छौँ। अनि भिजेड यो डिजाइन भिजेड जुन निकाल्छौँ त्यो योभन्दा डाइरेक्ट विन्ड डाइरेक्सनालिटी फ्याक्टर यसमा लाउन लागेको छैन, यो 0.9 टाइम्स हालेपछि अझै घट्छ। यो हामी योभन्दा नि वर्स्ट होइन, 1 नै लागिरहेछ भनेर यहाँ यसमा हालिरहेछौँ डिजाइन गर्दाखेरि, किनभने हाम्रो नेपालमा चाहिँ जति भन्छौँ डिजाइन क्यालकुलेसन अनुसार त्यो अनुसारको न मेटेरियल पाउँछौँ, न वर्कम्यानसिप हुन्छ, न त्यो अनुसारको के भन्छ म्यान पावर हुन्छ स्किल्ड, त्यो सब कारणले गर्दा अलि हामी हेभी नै डिजाइन गर्छौँ ताकि साइटमा पुग्दा पुग्दासम्म अब कमसेकम त्यति त स्ट्रेन्थ दियोस् त्यस्तो टाइपको, नत्र मेटेरियल क्वालिटी अनि वर्कम्यानसिप राम्रो छ भने एकदम इकोनोमिकल डिजाइन गर्न सकिन्छ स्टिल, एकदम इकोनोमिकल। अनि त्यसपछि यो हाम्रो बेन्डिङ मोमेन्ट यो क्यालकुलेट गर्छ अटोमेटिकल्ली, अनि जेड रिक्वायर्ड कति छ यो डेटा इनपुट गरेपछि ओके छ कि छैन, डिफ्लेक्सन केस त्यो सबै यसमा छ। यो सिट म तपाईँहरूलाई राखिदिन्छु सर, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो छ यो वाला चाहिँ होइन, यो विन्ड प्रेसरवाला जुन अघि हामीले हेऱ्यौँ नि, त्यही म यसमा चाहिँ हेलो हेलो।
हजुर सर, हजुर हजुर, स्क्रिन सेयर चाहिँ अफ भयो सर।
छ भने ए अघि चाहिँ यो नेट कट भएर हल्का।
ए
अनि हाम्रो डिजाइन्ड विन्ड प्रेसर चाहिँ यो फर्मुला छ 0.6। अब टेम्पोररी बिल्डिङ्सको लागि 0.83 हुन्छ के उनको value, low degree hazard life छ भने 0.95, 50 इयर्सको लागि गरिरहेछौँ भने अल जेनरल बिल्डिङ्स, अनि लाइफ अफ स्ट्रक्चर 50 इयर्स छ भने त्यसको लागि 1 राख्छौँ, इम्पोर्टेन्ट स्ट्रक्चर छ भने 1.05 राख्छौँ, नेसनल मोनुमेन्ट्सहरू छ भने त्यसमा चाहिँ 1.2 राख्छौँ, जसको लाइफ अफ स्ट्रक्चर 500 एज्युम गरेर राख्छौँ, 500 इयर्सको लागि डिजाइन गरेर बनाएको हो भनेर।
अनि यो K2 फ्याक्टरको लागि क्याटेगोरी 1 भनेको open terrain is the one which in which the surrounding objects or structures are less than 1.5 meter height above the ground level, त्यो वाला हो। क्याटेगोरी 2 भनेको open terrain which scattered up in which scattered obstruction with the height of obstruction in the range of 1.5 meter to 10 meter above ground level सम्म छ भने त्यो अनुसारको यो क्याटेगोरी चुज गर्छौँ। अर्को size of the structure less than 20 meter group A भयो। Size of structure 20 to 50 छ भने बी, ग्रुप सी भनेको यो। अनि त्यसपछि फेच डिस्टेन्स अघि मैले भनेको थिएँ, the proposed Indian code recommends a number of coefficient and they are given in table 1 below. The height mentioned in the table is the height of a structure. However, the wind profile changes gradually over the terrain over a fetch distance. The fetch distance is the distance at which the wind profile stabilizes for given terrain. Fetch distance भनेको त्यही हो, कति लेन्थसम्म त्यो स्टेबलाइज हुन्छ, विन्डको स्पिड सेम हुन्छ, इक्वली युनिफर्म डिस्ट्रिब्युट हुन्छ, त्यो हो। अनि त्यसपछि हाम्रो topography factor, the direction of wind, यो अघि एक्सप्लेन गरेको त्यो अनुसार। अनि त्यसपछि CP, external internal pressure coefficient, यो सबै केसमा लागु हुन्छ भन्ने छैन सर। यसमा कति यो पार्टिकुलर केसको लागि गरेको हो, I mean गरेको हो यो सिट। तपाईँको केस अब यहाँ 44 छ, 47 वाला पनि हुनसक्छ, यो 47 वाला, अनि त्यसपछि 50 वाला, त्यस्तो टाइपको। के वानको भ्यालु यहाँ 1.2 छ, तपाईँको केसमा के वानको भ्यालु 1 राख्नुपर्ने हुनसक्छ, के थ्रीको भ्यालु 1 छ, यहाँ 1.0 राख्नुपर्ने हुनसक्छ। टोपोग्राफी फ्याक्टर यो 1.17को सट्टा 1.02 आउन सक्छ तपाईँको, त्यो अनुसारको। अनि यो न्युटन पर मिटर स्क्वायरमा आउँछ, त्यसलाई किलो न्युटन पर मिटर स्क्वायरमा लगेको हो। अनि त्यसपछि बल विन्ड कोफिसियन्ट यो विन्डवार्ड एरियामा 1.4 लाग्छ, रियरमा 0.4 लाग्छ। यो एप्रोच हो हाम्रो, यो 1.4 यो वाला गर्ने कि अघि भनेको अघि हामीले हेरेको एक्सप्लेनेसनवाला कहाँ गयो त्यो वाला सायद म बन्द गरेछु, त्यो एप्रोचमा गर्ने त्यो टाइपको हो। अनि यो सिट पनि सर म राखिदिन्छु, कति यो विन्ड प्रेसर क्यालकुलेट गर्नलाई हो। अनि यो यताको वेटहरू भयो, यता त केही छैन, यो वाला पनि म राखिदिन्छु सर अहिले। अनि त्यसपछि हाम्रो आउँछ डिजाइन अफ रुफ पर्लिन, यो एउटा अर्को केसको लागि हो। यसमा चाहिँ डेटा राख्नु 4, 0.8 कति स्पेसिङ छ, वेट अफ त्यो स्टिल जुन सिट युज गर्छौँ त्यो बेला सिटको कति वेट छ, स्लोप कति छ, 1:2 कति, अनि कुन च्यानल हो भने च्यानलमा क्लिक, यो जेड फ्रेम्स हो भने जेड फ्रेमबाट, सी फ्रेम हो भने सी फ्रेमबाट। अब यो भनेको एउटा कम्पनीले हामीलाई दिएको छ, उनीहरूको आफ्नो इनपुट सफ्टवेयर बनाएको, उनीहरूको सी र जेडवाला टाइपको, सिगल टाइपको, तिनवटा टाइपको थियो आफ्नै मेम्बर। अनि हामीले रिक्वेस्ट गरेर हामीलाई उनीहरूले सिट आफ्नो प्रोभाइड गराएको थियो कि यो अनुसार हामी गर्छौँ, यो कुन पर्लिन राख्ने हो, कुन सेक्सन, त्यो टाइपको हो, सबैको आफ्नो आफ्नो हुन्छ। त मैले भनेको थिएँ त्यो उसले उनीहरूको यो सिट हो, सिट हामीले क्यालकुलेट गरेको विश्वास लागेन है भनेर भनेको थियो, अनि उहाँहरूले आफ्नो सिट प्रोभाइड गर्नुभएको थियो। अनि यो पनि म राखिदिन्छु, सरहरूलाई रेफरेन्स हुन्छ। अर्को चाहिँ हाम्रो आउँछ ट्रस डिजाइन, यो चाहिँ होइन, यो नहेरौँ, यसमा मिस्टेक्स छ। अर्को चाहिँ steel member design of purlin अघि देखाएको थिएँ, यो अर्को वाला हो, अर्को साइडको लागि। अब त्यही हुन्छ, हामीले वुडको लागि पनि गर्न सक्छौँ, यसमा स्टिलको पनि छ, क्यान्टिलिभरहरू। अनि के भन्छ सर, एक्सेल सिट अब कसैले जनरली सेयर गर्दैन कि, अब मेरो एक्सेल सिट म बुझ्छु कहाँ कुन भ्यालु कति राखेको हो, अरूले बुझ्न गाह्रो हुन्छ त्यहाँ। अनि त्यो यो बुझ्नलाई कुन कहाँ के गर्ने हो त्यो नर्मली चाहिँ यो अब डेटा यहाँ इनपुट गर्ने, यहाँ इनपुट गर्ने, यो इनपुट डेटा भयो हाम्रो। यो चाहिँ उसले यो पनि हाम्रो वेट पर युनिट हामीले अफिस के भन्छ यो कम्पनीबाट पाउँछौँ कति छ यसको भनेर। त्यसपछि हाम्रो यो लाइभ लोड इनपुट गर्ने, डेड लोड उसले आफै क्यालकुलेट गर्छ, टोटल लोड। अब लाइभ लोड हामीले यहाँ इनपुट राखेपछि यहाँ आउँछ यो कुन कुन पोइन्ट हो भन्दाखेरि B7 C7 वाला हो। B7 यहाँको भ्यालु हेर्न सक्नुहुन्छ, लाइभ लोड यहाँ 0 छ त्यही भएर यहाँ छैन। यहाँ लाइभ लोड जस्तो कि म 0.75 राखेँ भने त्यहाँ भ्यालु देखायो 1.5, त्यो अनुसारको हुन्छ। अनि डिफ्लेक्सनको लागि चेक गरेको छ यहाँ, permissible deflection for main girder and building with delicate finishing भने L by 500, general for other type of finish छ भने L by 300, L by 250 त्यो टाइपको छ। अनि L by 150 for all क्यान्टिलिभर्सको लागि यो।
यो डिफ्लेक्सनवाला मैले अघि नोट गराएको थिएँ नि सर, त्यो वाला डिफ्लेक्सन क्राइटेरिया त्यो त्यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँ। यो के भन्छ, सिटमा विश्वास नगर्नु कहिले पनि, मिस्टेक पनि हुनसक्छ, तर कोड कहिले मिस्टेक हुँदैन। कोडलाई फलो गर्नु। कोडमा पनि वैसे त मिस्टेक्स हुन्छ, तर यो लेटेस्ट कोड हो हाम्रो। अहिले 2020 छ, 2015मै बनेको छ, एमेन्डमेन्ट भएर आइसकेको हो। अनि कोड यतिकै हुँदैन, त्यो चार पाँच प्यानल पास गरिसकेपछि मात्रै त्यो पास हुन्छ। त्यही भएर चाहिँ त्यो अनुसारको हुन्छ। कोडलाई नै फलो गर्नु, फर्स्ट कोड अनि कोड अनुसार मिलिरहेछ कि छैन। अनि म रिक्वेस्ट गर्छु, मेरो क्यालकुलेसन सिट एकपल्ट तपाईँ आफै पनि गर्नु अनि हेर्नु कस्तो छ। यो मेटेरियल प्रोपर्टी भइहाल्यो यतातिर, त्यो खोलेपछि तपाईँलाई थाहा हुन्छ सर। यो एक्सेल सिट पनि म राखिदिन्छु। अनि अर्को छ हाम्रो स्टिल मेम्बर डिजाइन, यो पर्लिनकै हो अघिको। अनि त्यसपछि हाम्रो स्टिल मेटेरियल। अब सर यो चाहिँ तपाईँको लागि अलि इम्पोर्टेन्ट कुरा आयो। यो सिट चाहिँ एकदम इम्पोर्टेन्ट। तपाईँले चाहिँ अब जे कुरा चाहिन्छ नि स्टिल डिजाइनको लागि ठ्याक्कै ठ्याक्कै यहाँ चाहिँ, जस्तो कि अब इन्टरभ्यू टाइपमा सोध्ने या एउटा स्ट्रक्चर इन्जिनियरले ठ्याक्कै स्टिलको काम गरिरहेको छ भने यति नलेज हुनुपर्छ। पावर ड्रिभन छ, एक्जियल टेन्सन छ भने रिभेट बोल्टको कति हुनुपर्छ, कुन फास्टनरमा, यो 100 100 300, बियरिङमा कति, ह्यान्ड ड्रिभन। यो भनेको तपाईँको इन्फर्मेसन टाइपको हो। Permissible stress in bolt other than high strength friction bolt of property class higher than 4.6 shall be given in the table 2.2 multiplied by the yield ratio of yield stress or 0.2% proof stress। यो सबै यसमा दिएको छ सर। यहाँबाट तपाईँ इन्फर्मेसन लिएर युज गर्न सक्नुहुन्छ। पिच मिनिमम कति हुनुपर्छ, 2.5 times the dia of the rivet holes। त्यो रिभेटको केसमा, वेल्डिङको केसमा अब minimum size of fillet weld 3 mm minimum value हो। अब up to 10 mm up to and including 20 mm। त्यहाँ चाहिँ यति यो लेन्थको हो, यति लेन्थमा यति एमएम चाहिन्छ वेल्ड, फिलेट वेल्ड। त्यस्तो थ्रोट अफ फिलेट वेल्ड कति हुनुपर्छ, angle 60 to 90, 91 to 100, त्यो वाला कन्सट्यान्टको भ्यालु कति हुन्छ। यो जब त्यो बुक छ नि सर, हेलो, त्यो बुक छ नि एसएस भावीकट्टीवाला, त्यो वाला चाहिँ पढ्नु। त्यसमा चाहिँ छ, सबै थोक छ। यो थ्रोट कसरी निकाल्न, फिलेट वेल्ड। अब स्टिल स्ट्रक्चर यहाँ पढाएर त साध्य भएन। If you want to know everything how this is अलि मेरो नेट डिस्टर्ब भइरहेको थियो अघि। अनि यसमा सर टेन्सन मेम्बर डिजाइनको पनि कुराहरू छ, सिग्माको भ्यालु कति, यो बार्सको, राउन्डेड बार्सको, कम्प्रेसन मेम्बरको कुराहरू पनि छ, म्याक्सिमम स्लेन्डरनेस रेसियोको कुरा छ, बिम्सको केसमा अब म्याक्सिमम यो एङ्गलको कति हुन्छ यिल्ड स्ट्रेस, यो सबै कुराहरू यसमा छ। यही ठिक छ भने म भन्दिनँ र यो यही मात्रै नलेज हो, योभन्दा बेसी चाहिँदैन भन्ने पनि भन्दिनँ। त्यो तपाईँ आफै पनि एकपल्ट भेरिफाई गर्नु, पढ्नु, बुझ्नु, पहिला कोड हेर्नु, कोड अनुसार यो मिलाउँदै गर्नु वान बाई वान। अनि त्यो बुक पनि हेर्नु, बुकमा मोर इजिली त्यसमा एक्सप्लेन गरेको छ। यो ल्याम्डाको भ्यालु हो, compression type of member, maximum slenderness ratio, minimum plate thickness as available। अब यो rolled section expose to non aggressive छ भने 6 एमएमको प्लेट मिनिमम चाहिन्छ।
स्क्रिन सेयर भइरहेको छैन सर, हजुरको स्क्रिन सेयर भइरहेको छैन।
ए सरी, हजुर, यो हाम्रो मिनिमम प्लेट थिकनेस अब रोल सेक्सनको लागि छ भने मिनिमम 6 mm नन कल्ड फर्म भयो। फेरि एक्सपोज टु एग्रेसिभ इन्भाइरोमेन्ट छ भने यो 4.5 यो वाला सेकेन्डरी मेम्बर्सहरू छ भने, अनि लोड कम्बिनेसन कुन कुन छ, कति पर्सेन्ट इन्क्रिज गर्नुपर्छ त्यो केसेसहरू, एलाउएबल स्ट्रेसमा त्यसपछि वेल्ड मेटेरियल्सको कुराहरू, टाइप अफ स्टिलको कुराहरू, एचएफडब्लु छ, एचएफएस छ भने त्यो के हो, सिडिएस यो कुराहरू, त्यसपछि प्रोपर्टिजहरू, यिल्ड स्ट्रेसहरू, टेन्साइल स्ट्रेन्थहरू, पर्सेन्टेज इलोङ्गेसन कति हुन्छ त्यसमा, के को लागि युज हुन्छ generally, design of strands, property, allowable deflection, यो कुराहरू। जस यसमा चाहिँ हामीलाई चाहिने कुराहरू सबै छ। यो सिट पनि म अहिले राखिदिन्छु सर। अनि अर्को कुरा आयो हाम्रो पर्लिन्सको कुरा अघि गरेकै थियौँ हामीले, यो पनि राखिदिन्छु, यो पनि भयो। यो त अर्कैवाला खुलेछ। ठिक छ सर, म यो सिट्सहरू तपाईँलाई अब राखिदिन्छु यहाँ गुगल ड्राइभमा। अनि त्यसपछि यो विन्ड लोडको एउटा चाहिँ मैले इक्जाम्पल भने, यो अनुसार अरू पनि छ यसमा डिफ्रेन्ट टाइप्सको, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अनि यो भनेको हाम्रो इन्ड होइन कि यहाँ केही प्रब्लम भयो भने सरलाई सफ्टवेयरमा भने मलाई त्यो टेक्ला ग्रुपमा भन्नु, म त्यहाँबाट तपाईँलाई हेल्प गर्छु। कति साथीहरूलाई गरेको पनि छु। यो होइन कि अब क्लास सकियो भने होइन अब यो चिन्दिनँ त्यो टाइपको त्यस्तो छैन, म त्यो हेल्प गर्छु, मैले सके जति सबै हेल्प गर्छु मेरो फ्री टाइममा। अब जुन बेला भन्नुहुन्छ ठ्याक्कै त्यही बेला म फ्री नहुन सक्छु। अब कुनै बेला राखिदिनु भयो मेसेज भने म राति हेर्छु या बिहान हेर्छु या दिउँसो हेरेँ, फ्री भएको बेला तपाईँको त्यो क्वेरी सल्भ गर्छु सबै।
सर जस्तो यो उसमा इस्यु भएको थियो नि हाम्रो के भन्छ बिल्टअप सेक्सनको लागि।
हजुर हो, बिल्टअप सेक्सनको सर मैले त्यो कोसिस गरेँ, म मेरो आफ्नो कलेजको प्रोफेसरसँग कन्ट्याक्ट गर्ने कोसिस गरेँ, उहाँसँग चाहिँ यही बिचमा चाहिँ ठ्याक्कै हुन पाएन, उहाँ युएसए जानुभएको रहेछ।
युटिलाइजेसन देखाएको थिएन नि, त्यसको सल्युसन आयो? हजुर। हजुर।
अनि अब आएपछि कुरा हुन्छ भन्दै हुनुहुन्थ्यो। उहाँको एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ जो उहाँको अन्डरमा प्रोजेक्ट गरिराख्नु भएको छ, त्यो सरसँग भन्नुभयो कि आएपछि हुन्छ। अब सिनियर सरहरू त्यो भनेको बेला हुँदैन, त्यो चाहिँ म भएपछि त्यो के भन्छ एक्सप्लेन गर्छु सर बिल्डअप सेक्सनको तपाईँको क्वेरी। हाम्रो कुरा भइरहेको छ नि भाइबरमा, फोन नम्बर छँदैछ, कुरा हुन्छ।
हुन्छ सर।
बरु मिल्यो भने हामी यसो काठमाडौँ आएपछि भेटौँला पनि दसैँपछि, केही छैन।
हुन्छ।
अनि के भन्छ अरू केही छ सरहरूको कुरा यसो भने सेयर गरौँ। अनि सर म अहिले नै अपलोड गरिदिइहाल्छु यो। अनि सरलाई म रिक्वेस्ट गर्छु आजको भिडियो कि तुरुन्तै अपलोड गरिदिनु गुगल ड्राइभमा, तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। अनि पज गरी गरी हेर्नु। अघि विन्ड लोड क्लास चाहिँ म फास्ट फास्टमा गरेँ, क्याच गर्न सहीमा त्यो फास्टमा अलिक गाह्रो हुन्छ, अनि टाइम कन्सट्रेन्ट भएर हामीलाई। अहिले म बाहिर आएर गरिरहेको छु क्लास, अब जहिले भोलि भोलि भन्दा भन्दा ल आएर गरिदिउँ न त भनेर म अहिले फास्ट गरेको छु। हुन्छ त सरहरू केही छ भने यसो भन्नु अब कुनै। अब
अब यसो चाहिँ भिडियोहरू हेर्दै गरौँ सर, अनि त्यहाँबाट यसो केही समस्या हो भने सरलाई चाहिँ बेला बेला दुःख दिन पर्ला सर।
हुन्छ सर। अनि मेरो चाहिँ के भन्छ, म सरहरूलाई देखाएको छुइनँ फेस, आज हेर्न मन भयो, यसो लास्ट डे हो, सबैजना भिडियो अन गरौँ त मिल्छ भने, कुनै त्यो छैन। अब सरहरू अब सबैजना त्यो हुन्छ भने त्यो छैन।
हजुर सर, म चाहिँ कृष्ण बराल है।
कृष्ण सरको अँध्यारो आयो, आइरहेछ, मेरो नेट स्लो भएर होला मेबी।
बत्ती त त्यही हो सर, त्यही त हो।
केही छैन, अब हेर्नै पर्छ भन्ने छैन, ठिकै छ, रमाइलो भयो यति दिन सरहरूसँग।
तैपनि यसो बाटोमा देख्दाखेरि चाहिँ हो हो भन्ने कुरो त हुन्छ नि।
हो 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 हो, त्यही भएर सर, ठ्याक्कै त्यही भएर बाटोमा हेर्दाखेरि ओहो के छ सर, कुरा गर्न हुन्छ भनेर।
सर काठमाडौँ आउनु भएपछि भेटौँला नि सर। अब
काठमाडौँ आएपछि हामी भेटौँला।
हुन्छ सर, अब 9 बजिसक्यो, म खानासाना खानु पर्यो। सरहरूले पनि कति सर खाइसक्नु भएको होला? खाइसक्नुभयो तपाईँहरू?
हेर्दा।
सुरेश सर त लास्ट ह्यान्डसम हुँदो रहेछ।
हो त।
स्वर पनि साह्रै मिठो छ नि फेरि।
हो त नि।
हुन्छ।
सरको प्रब्लम भएर हो कि आवाजै आइरहेको छैन?
अब चाहिँ है।
धुलो।